केही वर्ष अगाडि चाहिँ मैले मेरो साथीहरूलाई के सोधेको थिएँ होइन, मैले कहिले पनि यो प्रश्न सोधौँला भने जस्तो लागेको थिएन। हेर न, सुन न, मलाई त कति मनै लाग्न छोड्यो के, पहिला पहिला जस्तो हुन्थ्यो नि, आजकल त आत्मीय हुनै मन लाग्दैन, के भएको होला भने। अनि मेरो अरू डक्टर साथीहरूसँग यस्तै ग्रुपमा कुरा गर्दाखेरि उनीहरूले चाहिँ एक्सर्साइज गर्न थाल, एक्सर्साइज गर्न थाल भनेर भने के। अनि त्यसपछि अब अलिकति रिसर्च गर्दै गइयो होइन, अलिकति पढ्दै जाँदाखेरि के भइरहेछ भनेर के अचानक रूपमा अब बच्चाहरू 5 वर्षसम्म चाहिँ अलि सानो भइन्जेल अलिकति मन नलाग्नु स्वाभाविकै हो। अनि बच्चाहरू अलि हुर्किँदै गएर अलि राति राम्रोसँग पुरै सुत्न थालेपछि अनि आफ्नै निद्रा पनि इन्टरप्ट हुँदैन, मजासँग निद्रा परेपछि छुट्टै हुन्छ भन्ने सुनेको थिएँ, भएको पनि थियो कि अचानक रूपमा चाहिँ घट्यो होइन यो कोभिडको बेला ताका के। अनि त्यसपछि हेर्दै जाँदाखेरि त के भेट्टाएँ भने आज त्यसको बारेमा कुरा गर्छु है, मेरो इच्छा किन घट्यो र के रहेछ त त्यो भन्ने कुरामा के। मैले यो मेरो भनेर म आफ्नो पर्सनल स्टोरी सेयर गरेको जस्तो तपाईँहरूलाई लाग्ला, तर के कुरामा ल्याएर जोड्न खोजेको भन्दाखेरि हामीले आत्मीयताका कुराहरू, यौन सम्पर्कका कुराहरू, शारीरिक सम्पर्कका कुराहरूको बारेमा त्यति कुरा गर्दैनौँ। हाम्रोमा यति धेरै स्टिगमा छ, मिथ छ, मान्छेलाई यति डिफिकल्ट टपिक छ यो बारेमा कुरा गर्नलाई होइन। त्यसको बारेमा चाहिँ मैले धेरै प्रश्न आए कि यहाँ दिदीबहिनीहरूको, दाजुभाइहरूको होइन, मलाई मनै लाग्दैन अथवा मलाई आकर्षितै हुँदैन अथवा के नै हुँदैन भनेर कतिको प्रश्न आइराख्यो। मेरो श्रीमती देखेर मलाई आकर्षणै हुँदैन, मलाई बरु बाहिरको मान्छे देखेर आकर्षित हुन्छु, श्रीमती देखेर मनै लाग्दैन। अनि कसैले श्रीमतीहरू लेख्नुहुन्छ मेरो बुढा देखेर मलाई आकर्षितै हुँदैन, मलाई केही गर्नै मन लाग्दैन भनेर। अब त्यसको बारेमा आज कुरा गरौँ है। अब हेर्दै जाने हो भने चाहिँ के देखाएको छ रिसर्चले चाहिँ, मान्छेहरूको यो आत्मीय हुने चाहिँ नि एकदम घट्दै घट्दै गएको छ। किन भन्दाखेरि हाम्रो लाइफ यति धेरै डिस्ट्र्याक्सनमा छ के। तपाईँ सुत्न जानुहुन्छ, सुत्न गएको बेलामा पनि भनौँ न निन्द्रामा पनि तपाईँको के के काम गर्नुपर्छ अथवा के के भयो भनेर त सुत्न जानुभन्दा अगाडिसम्म फोन चलाइन्छ होइन। अनि भोलि के गर्नुपर्ने छ अथवा के के छ भनेर मनमा यति धेरै जिम्मेवारी कुराहरू खेलिरहेको हुन्छ। तपाईँहरूमध्ये कतिजना चाहिँ त्यो आत्मीय भइरहेकै बेलामा पनि कुनै अर्को अर्को कुरा सोचेको छ कि छैन, धेरैले सोचेको हुन्छ नि होइन। भनेपछि हामी कति डिस्ट्र्याक्टेड छ त्यो भनेपछि घट्दै घट्दै गएको छ। अनि के हुँदो रहेछ भने अब तपाईँ बिहाभन्दा अगाडि बिहाको सुरुमा गरेको बित्तिकै जस्तो लगत्तै अथवा बिहा गर्ने भनेपछि होइन देख्ने बित्तिकै ओहो भने जस्तो भित्रदेखि आउँछ नि, केटालाई पनि केटीलाई पनि भइरहेको हुन्छ। बिहा गर्दै बस्दै गएपछि के हुँदो रहेछ भने केटीहरूको अझ वर्षौँपछि त के हुँदो रहेछ, महिनामा एकचोटि दुईचोटि मात्रै यसो आउने रहेछ होइन, नत्र चाहिँ त्यो स्पोन्टेनियस हुन्छ कि अचानक रूपमा के। केटाहरूप्रति त झन् बुढाहरूप्रति त आउनलाई एकदमै गाह्रो हुँदो रहेछ, त्यसको विभिन्न कारण रहेछ, त्यो स्पोन्टेनियस हुन्छ नि अचानक रूपमा आउने। अर्को चाहिँ केटाहरूलाई चाहिँ अचानक रूपमा अझै आइराख्ने पनि हुँदो रहेछ वर्षौँसम्म होइन आफ्नै बुढी देखेर। तर बुढीहरूलाई चाहिँ नि बुढा देखेर चाहिँ त्यो आउन अलिक गाह्रो गाह्रो हुँदो रहेछ। किन भन्दाखेरि अब विभिन्न फ्याक्टरले चाहिँ फरक पार्दो रहेछ। अब बुढाको पनि सबै जिम्मेवारी लिनु परेको छ भने होइन, बुढा चाहिँ नि अस्तिसम्म चाहिँ नि यौनको अब्जेक्टको रूपमा देखिएको थियो भने अहिले हुँदैन भने बिस्तारै अहिलेसम्म बुढाले केही कुरामा हेल्प गरेको छैन, अब इमोसनली एभाइलेबल छैन होइन, कति कुरामा के रिस उठ्दै गएको छ बुढा देखेर भने पनि त हुँदैन नि, अब चाहिने बेलामा मात्रै भने जस्तो हुन्छ। तर केटीहरूमा कस्तो हुँदो रहेछ भन्दाखेरि र केटाहरूमा पनि, केटाहरूको पनि भनिरहेको हुन्छन् क्या, मैले मात्र सबै थोक गर्नुपर्ने, उसले केही गर्दिनँ भनेर भन्नुहुन्छ। एउटा चाहिँ स्पोन्टेनियस डिजायर भन्ने हुँदो रहेछ अचानक रूपमा आउने, एउटा चाहिँ रेस्पोन्सिभ डिजायर के अब केही गरेपछि भनौँ न, भनेपछि उसलाई हात समात्ला अरे, चुप्पा खाला अरे, चुप्पा खायो भने चाहिँ सबभन्दा धेरै चाहिँ नि केही गरौँ गरौँ भनेर मनदेखि आउने त्यो भावना बढ्ने चाहिँ नि चुप्पाहरू खायो भने, अँगालो हाल्यो भने होइन, त्यस्तोहरूले चाहिँ हुँदो रहेछ कि। अब तपाईँले कतिको गर्नुहुन्छ त्यो गर्नु एकदम जरुरी छ। तपाईँले एउटा कुरा गर्नुपर्छ भन्यो भने जति सक्यो धेरै नजिकै टाँसिने, बस्ने, अँगालोमा लिने, चुप्पा खाने भन्ने चाहिँ हो कि। त्यसलाई चाहिँ रेस्पोन्सिभ डिजायर भन्दो रहेछ कि। तपाईँले मानौ अब भनौँ त्यसपछि मैले आफैले पनि के कति कुरामा चाहिँ अब त्यो त मनदेखि नै कस्तो कस्तो हुन्छ नि, अब त्यो त मेरो पार्टनरलाई के फेयर भएन नि त बिचरालाई, मलाई कुनै इच्छै छैन भने उसलाई पनि त ऊ गाह्रो हुन्छ भनेको जस्तो त्यो एउटा त जसलाई पनि अब सबभन्दा धेरै कम्प्लेन भनेकै त्यही नै हुन्छ क्या। मैले पनि प्रायः प्र्याक्टिसमा प्र्याक्टिस भने मेरो क्लिनिकल प्र्याक्टिसमा हेर्दाखेरि चाहिँ मान्छेहरू आउने भनेको केटालाई डिजायर हुने, केटालाई इच्छा हुने, केटीलाई नहुने, अथवा केटीलाई हुने केटालाई नहुने, के के कारणले फरक पर्छ भन्ने कुराहरू क्या होइन। अनि अब तपाईँले अब त्यतिकै केही नगरिकनै भनौँ अब सँगै नुहाउनु होला अरे, सँगै तेल लगाउनु होला अरे, अथवा टिभी हेर्दाखेरि कुनै यस्तो रोमान्टिक सिन भएको टिभीहरू फिल्महरू हेर्नु होला अरे, अथवा कतै त्योहरू भयो भने चाहिँ बिस्तारै एकअर्कालाई भनौँ सिम्पली एउटा सानो कुरा चुप्पा मात्रै खाएर भनौँ मानौँ सबभन्दा केटालाई पनि केटीलाई पनि पछाडिबाट अँगालो हाल्यो अथवा घाँटीमा चुप्पा खायो अथवा हुन्छ नि भाँडा माझ्दाखेरि कसैले भाँडा माझिरहेको छ भने के छ अथवा त्यसको बारेमा गफ गर्ने कि एउटा चाहिँ शारीरिक रूपमा भयो, अर्को चाहिँ गफ कसरी गर्नुहुन्छ तपाईँहरूले यो आफ्नो सम्बन्धको बारेमा, आत्मीयताको बारेमा कि कसरी तपाईँहरूको अरू कुराहरू कतिको गफ गर्नुहुन्छ? तपाईँहरू झगडा नगरिकन अरू कुराहरू गर्न सक्नुहुन्न होइन। यो आत्मीय हुने कुरा छ नि, ए यसो गर्दा कस्तो होला अथवा तिमीले यस्तो बारेमा कहिले सोचेको छौ अथवा यो के गर्दा मान्छेले गफै गर्दैनन् के, यसको बारेमा कम्युनिकेसन हो के। ल ए अस्ति यस्तो गर्दाखेरि चाहिँ यस्तो भएको थियो, तिमीलाई के गर्दा ठिक होला अथवा हामी अब अर्को 6 महिनामा कसरी गर्ने होला अथवा 1 वर्षमा कसरी गर्ने होला भनेर तपाईँहरूको यो यसको बारेमा कुरा गर्नु किन जरुरी छ भन्दाखेरि यसले लामो समयसम्म सम्बन्ध टिकाएर तपाईँको खुसी लामो समयसम्म तपाईँको सम्बन्धलाई पनि स्टेबल थिर बनाएर राख्नको लागि सहयोग गर्छ होइन। त्यही भएर यसको बारेमा कुरा गर्नु हाम्रोमा चाहिँ यो कुरा गरिँदैन, यो गर्यो भने ए जे पाए त्यही गर्यो भनेर आइरहेको हुन्छन् होइन। त्यो एक्सेप्ट गर्न फेरि सबैलाई गफ गर्नु पनि छ, राम्रो हुनु पनि छ, क्वालिटी पनि चाहिएको छ। अब त्यो एकदमै जरुरी छ भन्ने कुरा कि हामीले चाहिँ किन गर्ने अथवा ल हप्तामा एकचोटि गर्ने अथवा मान्छेहरूलाई सबभन्दा धेरै समस्या चाहिँ के हुँदो रहेछ भने सबैलाई सोध्नुभयो भने हप्तामा नर्मल भनेको चाहिँ के हो त, कतिचोटि गर्ने भनेर हुन्छ नि आत्मीय हुने भन्ने कुरामा चाहिँ नि 3 चोटि भन्छन् क्या प्रायःले, तर महिनामा एकचोटि दुईचोटि पनि भइरहेको हुँदैन कि मान्छेहरूको। भनेपछि 3 चोटिसम्म गरिन भने चाहिँ के अरे नराम्रो हो अथवा केही समस्या छ भन्ने खालको मान्छे आउला, त्यस्तो हुँदैन। अब तपाईँ क्वालिटी कस्तो छ कि एकअर्कालाई एकअर्काको सन्तुष्टिमा कतिको फोकस गर्नुहुन्छ, आफ्नो मात्र गर्यो अनि छोड्यो अनि गयो भने जस्तो हुन्छ कि केटाको केटीको हुन्छ नि। यसमा चाहिँ अब साँच्चै नै के चाहन्छन् केटीले भन्ने कुरा पनि बुझ्न जरुरी छ होइन। पहिला त गफ गर्नु पर्यो अनि त्यसपछि कम्फर्टेबली, खालि त्यही बेलामा चुप्पा खाने पनि फेरि त्यही सम्बन्ध हुने बेलामा मात्रै चुप्पा खाने भन्ने हुँदो रहेछ क्या धेरैको, त्यो होइन, अरू बेलामा पनि मौका मिल्यो कि खाने होइन भनेको मतलब के एकअर्कालाई माया गर्नु चाहिँ पर्छ भन्ने कुरा। अनि अर्को कुरा चाहिँ गफ गर्ने। अनि अब तपाईँको अनि मैले चाहिँ के गर्न थालेँ भन्दाखेरि अब त्यो गफ गर्न थाल्यो भने अथवा भनौँ काममा बुढा काममा गएको बेलामा ए के छ आज बेलुका के छ प्लान भनेर टेक्स्ट गर्ने अथवा हुन्छ नि ए मैले तिम्रो बारेमा सोचिरहेको थिएँ, मैले यो हेरेको थिएन, ठ्याक्क मलाई कस्तो याद आयो, कस्तो सँगै बस्नु मन लाग्यो भनेर हुन्छ नि, अर्को मान्छेलाई पनि मैले यसको बारेमा सोचिरहेको छु है भनेर मेसेज दिनु पऱ्यो, ताकि उसलाई पनि त्यो डिजायर चाहिँ नि त्यस्तो कुराहरू गरेपछि चाहिँ मैले पनि तिमीलाई चाहन्छु है। मेन कुरा केटाहरूलाई समस्या चाहिँ केटाले मात्र आफूले एकोहोरो गरेको जस्तो हुन्छ, केटीले पनि मलाई चाहन्छ है ए भनेर इनिसिएट गरे हुन्थ्यो भन्ने खालको चाहिँ केटाहरूमा पनि हुन्छ के आउँछ अनि यो गरौँ भनेर केटीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि केटा ल गरौँ आइज भनेर भने चाहिँ केटा तयार हुन्छ अनि तुरुन्तै हुन्छ भन्ने त्यस्तो हुँदैन कि केटाहरूमा पनि हुँदैन के। केटाहरूलाई पनि उनीहरू चाहिएको, उनीहरूले गरेको कुराहरूले तिमीलाई सन्तुष्टि दिन्छ अथवा यो गफ गरेको हुन्छ नि, जसलाई पनि एटेन्सन अनि माया अनि वान्टेड निडेड फिल हुनु पऱ्यो नि, त्यो कुराहरू चाहिँ नि गर्नुपर्छ भन्ने कुरा चाहिँ नि सिकेँ। अनि त्यही प्र्याक्टिस पनि आफ्नै लाइफमा पनि र त्यही कुरा चाहिँ भनिरहेको हुन्छु क्या मैले होइन, प्र्याक्टिस गरिरहेको हुन्छु है। अनि कस्तो हुन्छ भन्दाखेरि साँच्चै नै भन्दाखेरि केटा र केटीमा फरक के हुन्छ भन्दाखेरि यौन चाहनाको चाहिँ केटाहरूकोमा चाहिँ नि योनि र लिङ्ग मिलन भएपछि त्यो सबभन्दा सर्वश्रेष्ठ एकदम राम्रो सबभन्दा सन्तुष्टि दिने भन्ने सोचाइ हुन्छ क्या। केटाहरूलाई चाहिँ नि हस्तमैथुन र हो योनि र लिङ्गको मिलन भएपछि, तर केटीहरूकोमा चाहिँ त्यो हुँदैन। केटीहरूलाई चाहिँ लिङ्ग योनिभित्र गएपछि सन्तुष्टि भइहाल्छ भन्ने हुँदैन, त्यो केटीहरूको चाहिँ एकदम डिजायरेबल होइन क्या त्यो, उनीहरूले त्योभन्दा पनि अरू अरू विभिन्न रूपबाट चाहिँ नि आत्मीय हुने, कस्तो भने अब एकअर्कालाई सुमसुमाउने भयो, चुप्पा खाने भयो अथवा त्यो एउटा जरुरी कुरा के छ भन्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के बुझाउँछु आज, यो तपाईँ धेरै थाहा हुँदैन। केटा र केटीको गुप्ताङ्ग बन्दाखेरि जब तपाईँको बाल्य के अरे भ्रूणमा नै भन्दाखेरि एउटैबाट आइरहेको हुन्छ। केटाको लिङ्गको टुप्पो हुन्छ नि त्यो र केटीको योनिभन्दा माथिपट्टि एउटा सानो मासुको डल्लो जस्तो हुन्छ के, त्यसलाई चाहिँ नै एउटै ठाउँबाट बने, एउटैबाट बनेको हुन्छ भनौँ न। एउटा केही बन्दाखेरि चाहिँ भनौँ अब यो मानौ यो चाहिँ नि यसबाट एउटा सानो कुराबाट यसबाट केटाको लिङ्गको टुप्पो बन्छ भने यसैबाट चाहिँ केटीको पनि यो गएर चाहिँ नि, किनकि यो महत्त्वपूर्ण के छ भन्दाखेरि अनि विभिन्न भागले विभिन्न भाग बनाउँछ। केटाको लिङ्गको टुप्पो र केटीको त्यो सानो मासुको डल्लो जस्तो सानो सानो तुइएको लिङ्ग नै भनौँ न, केटीको पनि तुइएको लिङ्ग नै हुन्छ के। उनीहरू उत्तेजित भएको बेलामा त्यो लिङ्गमा ब्लड सप्लाई रगत बढ्छ अनि त्यसले अलिकति केटाको जस्तो दह्रो हुन्छ, जस्तै केटीहरूको पनि दह्रो हुन्छ। केटीहरू कतिखेर उत्तेजित हुन्छन् भन्ने कुरामा त्यो ठाउँमा तपाईँले पत्ता लगाएर कहाँ छ त्यसलाई चाहिँ नि चलायो भने, खेलायो भने, कसैले विभिन्न तरिकाले त्यसलाई चाहिँ नि सुमसुमायो भने त्यताबाट चाहिँ उनीहरूको लाई चरम उत्कर्ष पुग्नको लागि उनीहरूलाई सहयोग मिल्छ क्या। यो कुरा चाहिँ बुझ्नु एकदम जरुरी छ। केटा र केटीमा यो फरक चाहिँ केटी, किनकि केटाको लिङ्गको टुप्पो र केटीको त्यो तुइएको लिङ्गलाई भनौँ, तुइएकै लिङ्ग भनौँ होइन, नबनेको लिङ्गलाई त्यो सानो भाग त्यो लिङ्ग रहिरहन्छ, त्यो चाहिँ नर्भ सप्लाई एउटै हुन्छ कि। त जति चाहिँ नि तपाईँलाई जति सेन्सेसन केटाहरूलाई जति धेरै स्पर्शबाट त्यति धेरै उत्तेजित अथवा आनन्द आउँछ, केटीहरूलाई पनि त्यो ठाउँमा बाट चाहिँ त्यति धेरै छोयो सुमसुमायो भने चाहिँ स्पर्शहरूबाट चाहिँ त्यति नै आनन्द आउँछ क्या। त्यसरी नै उनीहरू चरम उत्कर्षमा पुग्छन्। एउटा कुरा चाहिँ दुई तिन तरिकाबाट केटीहरू पुग्छन्, सबैको आफ्नै स्क्रिप्ट हुन्छ होइन। हामीले यौन क्रीडा यस्तो नै हुन्छ भनेर चाहिँ नि टिभीमा हेरेका हुन्छन् अथवा अश्लील चित्र भिडियोमा हेरेका हुन्छ अथवा यो लिङ्ग र योनिको मात्रै हो भने जस्तो भइरहेको हुन्छ। किनकि प्रायः जसो देखाएको थियो रिसर्चले पनि, के देखाएको थियो भन्दाखेरि त्यो अश्लील चित्र भिडियोमा चाहिँ केटाको चरम उत्कर्षको मात्र कुरा गरिएको छ, उनीहरूको मात्र स्पर्शहरूको मात्र धेरै देखाइदो रहेछ कि केटीको चाहिँ नि एकदम 20%मा पनि थिएन क्या, जहाँ चाहिँ केटीको चरम उत्कर्ष अथवा उसलाई के गर्दा रमाइलो हुन्छ भन्ने कुरा चाहिँ त्यसमा फोकस नगरेर केटाकोमा मात्रै फोकस गरेको भनेर छ क्या, त्यस्तो देखाउँछ। भनेपछि केटाहरूलाई चाहिँ के दिमागमा हुन्छ भन्दाखेरि त्यो गरेपछि ल मलाई भएपछि यसलाई जसरी नै हुनैपर्छ भनेर केटाहरूले, त्यही भएर मैले त यसलाई पुऱ्याउनै सक्दिनँ कहिले पनि, मैले त उसलाई केही पनि सुख नै दिन सकेको छैन, चरमानन्द दिन सकेको छैन भनेर चाहिँ केटाहरूलाई लाग्नु, अनि त्यो आफूले आफूलाई आत्मग्लानि हुनसक्छ। अनि अर्को कुरा चाहिँ के कुरा रङ हुन्छ भन्दा केटाहरूको चाहिँ उनीहरूले कस्तो हुन्छ भन्दा उनीहरूको यदि लिङ्गले काम गरेन भने अथवा चाँडै शुक्र स्खलन भयो भने होइन, अनि अथवा केटाहरूको अब मनमा धेरै पीडा छ अथवा मेरो धेरै स्ट्रेस छ अथवा के भयो भने रोग भयो भने के भयो भने चाहिँ लिङ्ग उत्तेजितै नहुने पनि हुन्छ। त्यो भएपछि अब त्यसको बारेमा त्यत्तिकै भनेर कुरा गर्ने कि त्यत्तिकै मेरो केही पनि भएन। एउटा भाइले लेख्नु भएको थियो कति वर्ष भयो मेरो श्रीमती मेरोले कामै गर्दैन अनि त्यसपछि मेरो श्रीमती देखेर कस्तो माया लाग्छ, मैले केही पनि गर्न सकेको छैन भन्नुभयो लेख्नु भएको थियो कि। अनि मैले गएर डक्टरकोमा देखाउनु के छ उपचार, के भइरहेको छ, किन भइरहेको छ, त्यो छँदैछ। त्यो बाहेक अरू पनि खालि लिङ्ग र योनिको मिलन मात्रै एउटा तरिका होइन नि त। तपाईँले आफ्नो पार्टनरलाई, श्रीमतीलाई, पार्टनरलाई कसरी सबैले त्यो सुख दिन सक्नुहुन्छ भन्ने कुरा त तपाईँले कोसिस गर्नु पऱ्यो नि। अरू के के तरिका छ, चुप्पा खाएर हुन्छ कि के के गरेर हुन्छ, त्यो अरू तरिका पनि त आफू कम्फर्टेबल हुनु पर्यो, गफ गर्नु पर्यो, कुरा गर्नु पर्यो, यस्तो भइरहेको छ तर मलाई तिम्रो सुख एकदम महत्त्वपूर्ण छ भनेर भन्नु पर्यो। केटीले पनि केटालाई त यस्तो उस्तो भनेर गाली गर्यो, झगडा गर्यो, अनि त्यसपछि ए आइज केही गरौँ भनेर त्यसरी हुँदैन नि त। केटा केटीमा त्यो एकअर्कालाई सपोर्ट गरेर ल यो भनेको के हो त, कसरी गर्ने हो त, अक्वर्ड त हुन्छ होइन, तर बिस्तारै गफ गर्दै गएपछि चाहिँ एउटा कुरा चाहिँ नै गर्नु, यो कुराहरू गफ गर्नु जरुरी छ। अरूले आएर गरिँदैन क्या तपाईँको यो बारेमा कुराहरू होइन। अनि अर्को कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कति समय हुन्छ त, प्रायः जसो एभरेजमा भन्दाखेरि सरदरमा 18 मिनट जस्तो हुन्छ कि केटा र केटीको प्रायः जसो यौन क्रीडा भनेको। त्यतिखेरमा चाहिँ केटाहरूको 3 देखि 6, 6 7 मिनटमा जतिमा चाहिँ काम तमाम हुन्छ, केटीहरूलाई चाहिँ अलि 13-14 मिनट अलिकति समय लाग्छ, तर के के गरेको छ त्यो कुराले चाहिँ फरक पर्छ है। अनि अर्को कुरा निन्द्रा तपाईँको पुगेको छैन भनौँ सानो बच्चालाई चाहिँ नि, अथवा यो कस्तो भइरहेको छ भने बच्चा जन्मिएपछि चाहिँ नि कतिले त अब 3 महिनाभित्रमा पनि सुरु गरेको हुन्छन्, कतिले कति समय पनि लागेको हुन्छ, पहिलाको जस्तै हुँदैन अथवा यो हुँदैन। बच्चा रुममा हुँदाहुँदै अथवा बच्चा रोइरहेको छ, निन्द्रा पुगेको छैन, तपाईँले काम सेयर गर्नुभएको छैन होइन, एकजना चाहिँ रातिको 3 चोटि उठेको र बच्चालाई टेक केयर गरिरहेको छ, एउटा चाहिँ फाफा सुत्या छ अनि मलाई सुत्न दिनँ भनेर अन्ततिर जाने भन्ने कुरा पनि त्यस्तोहरू देखिराखेको छ कि। त्यस्तो हो भने तपाईँलाई यदि आफ्नो सम्बन्ध बचाएर राख्नु छ भने बच्चालाई पनि राति तिमी यति घन्टा 6 घन्टा मजासँग सुत, म राति उठेर गर्छु बच्चालाई भनेर पालै पिलो गरेर त्यो रेस्पोन्सिबिलिटी, त्यो जिम्मेवारी पनि बाँड्यो भने तपाईँको जीवन पनि सहिलो हुन्छ कि। तपाईँको राति निन्द्रा राम्रो भयो भने, राम्रोसँग निदाउनु भयो भने पनि तपाईँको यो शारीरिक सम्बन्धको जीवन चाहिँ नि राम्रो हुन्छ।
त्यो कुराहरू चाहिँ बुझ्न जरुरी छ है। अनि त्यसपछि अर्को कुरा चाहिँ तपाईँहरूले कति कुरामा त अब हामीले मा चाहिँ नै हाम्रो कल्चरमा चाहिँ हामीले कुरा गरेकै हुँदैनौँ है। अनि समाजमा यो यस्तो छ कि अब मैले कुरा गरेँ भने कति अश्लील भन्छ कि छाडा भन्छ कि यो भन्छ, केटालाई पनि एङ्सियस भइरहेको हुन्छ यो बारेमा कुरा गर्नलाई, केटीलाई पनि डर लागिरहेको हुन्छ, केटाकेटी दुइटालाई डर त लागिरहेको हुन्छ नि होइन, कसरी कुरा गर्ने, के गर्ने, कसो भन्ला भनेर। यो कुराहरू अर्ली अन नै अब तपाईँलाई जे गफ गर्दाखेरि अब त्यही सम्पर्क गरिरहँदा नै पनि अथवा हुन्छ नि गफ गर्दा नै यसो गर्दाखेरि होला कि उसो गर्दा होला कि कसो होला भनेर त्यसोहरू कुरा गर्नु जरुरी हुन्छ। अब प्रायः जसो मान्छेहरूले गर्भवती भएपछि अथवा घरमा श्रीमती सुत्केरी भएपछि चाहिँ बाहिरतिर जाने त्यस्तोहरू कुरा गरिरहेका हुन्छन्, किनकि उनीहरूले त्यो कम्युनिकेटै गरे हुँदैनन् कि यो मेरो लागि कतिको महत्त्वपूर्ण छ, यो यौन र योनि र लिङ्गको मिलन मात्रै हो कि अरू के के गर्न सकिन्छ त भन्ने कुराहरू चाहिँ खुलेर कुरा गर्नु एकदमै जरुरी छ कि यो बारेमा। र ल यो मान्छेसँग म यति वर्षसम्म बिहा गरेँ भनेपछि यो आफै हुनुपर्छ, यसले वास्तै गर्दैन, मैले मात्र के भनेर हुँदैन। केटालाई पनि त्यही हो, त्यो डिजायर चाहिँ नि बिस्तारै बिस्तारै घट्दै जान्छ कि स्पोन्टेनियस कि देख्ने बित्तिकै आहा वा भनेर अब कतै टाढा धेरै दिनपछि भेट भयो भने भन्ने छुट्टै हो होइन। तर सँगसँगै बसेपछि त्यो रेस्पोन्सिभ डिजायर भन्ने हुन्छ कि स्पोन्टेनियसलाई कुरेर बस्नुभयो भने त कहिले हुँदै हुँदैन, केटीलाई पनि कहिले नि गर्नै पर्दैन भने जस्तो हुन्छ। तर अब बुढोले आएर खुट्टा मुसुसाइदिएला अरे, तेल लगाइदिएला अरे, अँगालो हाल्ला अरे, चुप्पा खाला अरे होइन, कति राम्रो देखिया छ भन्दा अरे, त्यो कस्तो राम्रो देखिया छ आहा भनेर अलि सानसानो कुराले हुन्छ नि एकअर्कालाई समाउने अथवा सुमसुम्याउने, अँगाल्ने, त्यो कुराले चाहिँ धेरै फरक पार्छ। यो भिडियो चाहिँ नि तपाईँले बिहा गरिरहनु भयो गरेर तपाईँ अब यो बारेमा कसरी कुरा गर्ने त कस्तो गाह्रो हुन्छ भनेर जस्तो खालको आइरहेको हुन्छ नि, कुरा कसरी इनिसिएट गर्ने त आफ्नो पार्टनरसँग भन्दाखेरि मैले आज यस्तो एउटा भिडियो देखेको थिएँ, कुरा गरेको थिएँ, हामीले यसको बारेमा साँच्चै कुरै गर्दै गर्दैनौँ, साँच्चै तिमीलाई के गरेको मनपर्छ, मलाई चाहिँ यस्तो यस्तो अनि मैले के गरेँ बढी हुन्थ्यो गरे हुन्थ्यो भने जस्तो लाग्छ, भन न मलाई, अथवा यो के हुन्छ भनेर त्यो ओपननेस, ओपन गर्नलाई, कुरा गर्नलाई चाहिँ नि जरुरी हुन्छ। अनि अर्को मेन चाहिँ बुढाले पनि बुढीलाई पनि म तँसँग एट्र्याक्टेडै छैन भनेर भन्यो भने किन भइरहेको छैन, के भइरहेको छ, तपाईँले कति के चुकाइरहनु भयो। कति कुरामा चाहिँ हामी बिहा गरेपछि अथवा बच्चा पाएपछि उसैको मात्रै बच्चा, खास अर्को समस्या भनेको बच्चालाई चाहिँ नै सबै थोक हो, बच्चा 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 भनेर त्यो आफ्नो पार्टनरलाई पनि नेग्लेक्ट गरिन्छ कि कति कुरामा हुन्छ नि, आफ्नो सम्बन्धलाई पनि बच्चा हो तर एउटै कोठामा सुताउनु भएन। अनि अर्को कुरा सबभन्दा धेरै समस्या देखिएको चाहिँ नि घरमा पालेको पेटहरू के कुकुर बिरालोलाई पनि रुममै राखेर सम्पर्क गर्दाखेरि चाहिँ उनीहरूले हेर्ने अथवा उनीहरूले त्यहाँ उनीहरू पनि पार्टिसिपेट हुनु खोज्ने अथवा त्यो अलि अलि भएन भन्ने कुरा। अर्को केही तेस्रो कुरा, तेस्रो जनावर भनौँ, मान्छे नै होस् अथवा जनावरै होस्, रुममा भयो भने त गाह्रो हुन्छ नि, अर्को मान्छे नै किन तपाईँको बच्चा नै किन नहोस् होइन। त्यही भएर यो कुराहरू चाहिँ नि याद गर्नु है, तपाईँहरू कस्तो भइरहेछ भनेर है। अनि कहिले ब्रेक लिने अथवा अर्को कुरा चाहिँ नि खाना खाएपछि गर्ने कि खाना खानुभन्दा अगाडि गर्ने कि, अथवा कतिजना चाहिँ डेट नाइटलाई भनेर अब विदेशतिर चाहिँ धेरै जस्तो टिभीहरूमा मुभीहरूमा कता देखिन्छ मान्छेहरूले गरि पनि रहेको हुन्छन्, बाहिर खाना खान जाने, अनि त्यसपछि अलिकति अब बाहिर खाएपछि अलिकति रक्सी खान्छन् अथवा हुन्छ नि अलिकति छुट्टै हुन्छ, खाना धेरै खाइन्छन्, घर आएपछि आलस्य हुन्छ, सुतिन्छ। त्योभन्दा बरु घरैमा बरु फिल्म हेर्ने अथवा हुन्छ नि घरैमा सँगसँगै बसेर डिनर गर्ने अथवा हुन्छ नि एकअर्कासँग जिस्किने जिस्काउने, त्यो जिस्किने जिस्काउनु चाहिँ एकदम महत्त्वपूर्ण छ र गफ गर्नु चाहिँ महत्त्वपूर्ण छ त्यो। अनि अर्को कुरा केटाहरूले पनि केटीहरूले पनि थाहा पाउनु के जरुरी छ भने केटाहरूको अङ्ग के के हुन्छ, केटीहरूको अङ्ग के के छ। गुप्ताङ्गमा पनि एउटा पिसाफेरी ठाउँ हुन्छ, एउटा योनि हुन्छ, अनि एउटा योनिभन्दा त्यो पिसाफेरी ठाउँभन्दा माथिपट्टि एउटा तुइएको लिङ्ग हुन्छ केटीहरूको, त्यसलाई अब अङ्ग्रेजीमा चाहिँ क्लाइटोरिस भन्छ, नेपालीमा चाहिँ अब केही पनि छैन त्यसको शब्द, केही होला थाहा छैन मलाई, त्यसलाई चाहिँ म तुइएको लिङ्ग भन्छु, नबनेको के। तर केटीहरूको पनि चरम उत्कर्ष भएको बेलामा लिङ्ग जत्तिकै उत्तेजित हुन्छ त्यो पनि होइन। त्यसरी पनि थाहा हुन्छ कि केटी उत्तेजित भयो कि भएन भनेर। तपाईँहरूले त्यसलाई त्यो कुराहरू याद गर्नुभयो भने तपाईँहरूको जीवन चाहिँ सुखमय जान्छ। यो कुराहरू कुरा गर्ने, गफ गर्ने आफ्नै हो कि ओनरसिप लिनु पऱ्यो कि। अब अरू मान्छेसँग एट्र्याक्टेड हुन्छ, अरू मान्छेसँग छ भन्दाखेरि भन्ने हुन्छ कति के मसँग गर्दैन तर अन्तसँग जान्छ भनेपछि तपाईँले यो कुराहरू चाहिँ नि अब कतिजनाले चाहिँ बुढा अर्कोसँग लाग्यो त योसँग छ भनेर भन्नुहुन्छ नि। तपाईँहरू आफै पनि डराएर बस्नुहुन्छ कि यो कुरा गर्न लजाएर यो कुरा गर्नु, ए तपाईँले यो गरेको भएको थिएन, यो चाहिँ गरेको अलि मजा आउँदो रहेछ, यो चाहिँ गरौँ है अर्कोचोटिदेखि। तपाईँले चाहिँ के हो आफूले सकेपछि उता फर्केर सुत्ने, मेरो मतलब छैन, किन यस्तो गर्नु पर्दैन भनेर आफूले पनि भन्नु पर्यो कि मलाई चाहिँ यो गरेको मनपर्छ, यो चाहिँ मन परेन है, यो गरेको हुन्छ, यो गरेको हुँदैन भनेर आफूले पनि, केटीहरू आफैले पनि र केटाहरूले पनि, र केटाको यदि काम गरेन अथवा उत्तेजित भएन भने त्यसलाई खसाउले होच्याउनु भन्दा अरू के के गर्न सकिन्छ त भनेर। म एउटा बहिनी हुनुहुन्थ्यो, कति 7-8 वर्षको भइसक्यो, 10-12 वर्ष भइसकेको थियो बच्चा बिहा भएको, 8-9 वर्षदेखि त बच्चा के अरे केटाले त मान्दै मान्दैन, के पनि आउँदै आउँदैन भन्नुभएको थियो। अनि तपाईँले कहिले इनिसिएट गर्नुभएको छ, कहिले गएर इन्भाइट गर्नुभएको छ, कहिले के गर्नुभएको छ, अँगालो हाल्नु भएको छ, सँगै सुत्नु भएको छ, होइन छुट्टा छुट्टै सुत्छौँ, म बच्चालाई सुत्छु, अनि त्यसो भए त कुरा सकिहाल्यो नि भनेपछि। अनि केटाहरू चाहिँ अलि पोर्नतिर जाने, अश्लील चित्र भिडियोतिर बढी जाने त्यस्तो, किनकि उतातिर गएपछि उत्तेजित हुन्छ भनेको जस्तो गएर उता कसैले केही गर्दैन आफैलाई। तर तपाईँले र उसले तपाईँहरूको मेरो लागि किन महत्त्वपूर्ण छ भन्ने कुरा, राम्रो काम गर्न सकिन्छ, राम्रो निन्द्रा पुग्छ, खुसी भइन्छ, लामो समयसम्म सम्बन्ध टिक्छ, धेरै कुराहरू हुन्छ कि है। त्यो कुराहरू याद गर्नु होला तपाईँहरूले। आशा छ तपाईँलाई हेल्प भयो होला। यो चाहिँ युट्युबमा छ नि पुरै भिडियो, कति धेरै आइरहेको हुन्छ कुरा। कस्तो छ अर्को कुरा चाहिँ नि हामीले ल शनिबार एक दिन बिदा भएपछि शनिबार गर्ने भनेर स्केड्युल गरेको चाहिँ त्यति रमाइलो हुँदैन के, हुन्छ नि स्पोन्टेनियसली छ नि, त्यो स्पोन्टेनियस डिजायर भन्दा नि स्पोन्टेनिटी केमा भन्दाखेरि अचानक रूपमा तर केही गर्यो आफूले होइन, इनिसिएट गर्यो, अनि अर्कोबाट पनि आउँछ उस्तै। भनौँ कहिले कहिले तपाईँले पनि याद गर्नु होला, चुप्पा खान थाल्नुभयो भने त्यतिकै मन नलाग्यो भने चुप्पा खाएपछि अनि त्यसपछि सुरुवात भएर अनि त्यसपछि क्या राम्रो भयो भनेर कतिचोटि गर्ने अथवा कति गर्नुपर्छ भन्ने भन्दा पनि तपाईँको क्वालिटीमा वर्षमा एकचोटि गर्नु, दामी गर्नु त्यो पनि काम लाग्छ, दिनदिनै गर्नु त्यो पनि फेरि चित्त नबुझ्या हुनसक्छ होइन। It all depends on तपाईँको र तपाईँको पार्टनरको के के डिजायर छ त्यसमा भर पर्छ। यो होपफुली यसले हेल्प होला है तपाईँहरूलाई।